www.amaagni.com हाम्रो फुर्सदको साथी।
काम कुरो एकातिर गुम्लो बोकी तिमीतिर, काम कुरो एकातिर गुम्लो बोकी तिमीतिर, छड्के नजर लगाउन मन लाग्छ तिमीतिर। देशै ध्वस्त हुन थाल्यो नेता लडी लडी, जताततै विकृति र विसङ्गति बढी। सिनको भाँची दुईना हुने सबै हुने होइन हुने, सबै खाले विकृतिको व्यङ्ग्य गर्ने छाडी। जताततै हुन थाल्यो गडबडी, जताततै हुन थाल्यो गडबडी, जताततै हुन थाल्यो गडबडी।
ए बुढा, उठ न उठ, कति सुत्न सकेको होला, घाम डाँडामाथि आइसके, यिनको निद भने अझै खुले छैन। होइन, उठ्छौ कि के गर्छौ? ल हेर, पँधेरोमा जालान, मुख धोलान, पानी ल्याउलान भनेको त घरकै पानीले आँगनमै बसेर मुख धुन लागा। अरे यस्तो अल्छी बुढासित बिहा गर्नु भन्दा त आर्मी पुलिससँग बिहा गरेको भए त बस भने बस्थ्यो होला, उठ भने उठ्थ्यो होला नि।
आर्मी पुलिससँग किन क्या आउँछु, रोबोटसँग बिहा गरेको त हुन्छ नि, रातभरि सुत्ने थिएन, उठेको उठे मात्रै अर्थो।
होइन, कता कता फेरि कता कता?
कतारसँग पुगेर आउँछु भनेर जान लागेको, बिहान कता जान्छन्, मर्निङ वाक जान लागेको।
ए बिहानभरि वाक्क लाग्ने अरे र सुतेर पुगेन र यति बेला मर्निङ वाक जानु पर्यो तिमीलाई? मर्निङ वाक जाने मान्छे त 4 बजे उठ्नु पर्यो नि।
बिहान 4 बजे उठ्छु नि म, मन्दिरको पुजारी हो र म घन्टी बजाउन जाने।
बाबा बढी नबोला, यता हो यता। ल यो पैसा राख।
पैसा दिनलाई पो र त यता आऊ यता आऊ भनेर थर्का कि
अँ तिमीलाई कतासम्म जाने भाडा हुन्छ कि भनेर नचाहिने कुरा। ल यहाँ घरको सामानको लिस्ट छ, खुरुक्कै यो सामान लिएर आउने। ल खुरुक्कै त्यहाँ सामान जे जे छ लिएर आउने राम्रोसँग। परे छैन हेर्न, जाउ छिटो।
कस्तै स्वास्नी पाएँ र आँखेँ मैले।
ओइ सम्झना, कलेज यता, तँ चाहिँ कता?
हे छोड्दैन यार कलेज सलेज। आज भोलि न मलाई भोक लाग्छ, न मलाई निन्द्रा लाग्छ, न मलाई पढ्न मन लाग्छ, खालि त्यही अभिराजीलाई मात्र सम्झन मन लाग्छ। यस्तै हो भने अब म पागल हुन्छु होला यार के त्यो।
के को अहिले पागल हो नि यो? हिँड बसौँ, केही सोचौँला। ओ जिनी, एउटा आइडिया निकाल त।
ल ल, म पनि सोच्दैछु, तँ पनि सोच। ए आयो,
आउन लाग्थ्यो गइहाल्यो।
म सोध्छु ल। आयो, यसो गरौँ, मेरो बोयफ्रेन्डलाई भनेर त्यो अभिराजलाई किडन्याप गर्न लगाम, अनि फिरौती बापत सम्झनालाई I love you सम्झना भन्न लगाम।
यस्तो भन्ने आइडिया हुन्छ? अब भोलि पर्सि बिहा गर्दा नि किडन्याप गर्ने, छोछोरी पाउँदा नि किडन्याप गर्ने, छोछोरी रुँदा नि किडन्याप गर्ने, जिन्दगी किडन्याप गरेर हुन्छ? यस्तो पनि आइडिया हुन्छ? चुप लाग, म सोध्छु।
ओ गुड आइडिया निकालिस्।
जाम जाम हिँड।
ए आन्छु, ए सानो बाहिर आऊ का, बाहिर आऊ का आन्छु।
ए सामान ल्याउलान् भनेको त बुढाले रित्तो बोरा पो लिएर आयो।
पहिला बोराभित्र हेर न आन्छु के छ।
खै के छ त्यस्तो? ए सामान किन्न पठाएको पैसाले मोबाइल किनेर ल्यायो है।
हे तेरो आन्छु रिसाइ नहाल न, यहाँ कुरो सुन न। कुरो के भन्दाखेरि म सामान किन्न बाटोमा जाँदै थिएँ, जाँदा जाँदै के भयो भने
ग्वार ग्वार बचाऊ, कोही छ? मलाई बचाऊ, मलाई बचाऊ।
ल सर बसा। ए सर क्यार नआएको त्यसरी भिरमा गएर जाकिएका।
हेर भाइ, प्राय म विदेशमा बस्छु, यसो नेपाल आएको बेलामा डाँडापाखा घुमाउ भनेको खुट्टा चिप्लेर भिरमा पुगिहाल्यो।
अनि नेपालका डाँडा काँडा घुम्न आउँदा पनि यस्ता जुत्ता लाएर अनि यस्ता जिन्का प्यान्ट लाएर घुम्न आउने हो त, यी मैले जस्ता चप्पल सुरुवाल लाएर पो घुम्न आउनु पर्छ।
जे होस् भाइ, मेरो ज्यान बचाएकोमा धन्यवाद। तिमीलाई म कति पैसा दिउँ बरु?
अहिले पराक्क बोटारेर निचारेर टौटकाएर सुकाउँछु अनि थाहा हुन्छ। किन लिनु मैले पैसा? त्यो पैसा मैले घरमा लगेर राखेँ भने सबै साथीभाइ इष्टमित्र पैसा सापेट्ने मार मलाई हैरान पार्छन्, नदिए रिसाउँछन्। अनि मसँग पैसा छ भन्ने थाहा पाएपछि मेरो घर चोर पनि आउन सक्छ, चोरले पैसा साथसाथै मेरो ज्यान पनि मार्न सक्छ। त्यस्तो पैसा लिन्छु म?
त्यसो भए मोबाइल ल्याउ नि त।
किन लिनु मोबाइल? त्यो रिचार्ज गर्न एकदमै झ्याउ, घरमा खाने छैन तिउन तरकारी, नेटवर्क सेटवर्क टिप्दैन, हेलो भन्दै दौडिनुपर्छ बारी बारी। त्यस्तो पैसा खाने मोबाइल लिन्छु म? घाँस खाने मोबाइल छ भने ल्याऊ।
घाँस खाने मोबाइल होइन भाइ, तिमीलाई खुवाउने मोबाइल छ, दिन्छौ?
ए सर होइन यो कस्तो खालको मोबाइल हो का?
हेर भाइ, यो मोबाइल अरूभन्दा बिल्कुलै फरक मोबाइल हो। फोनमा कुरा गरिसकेर उताको मान्छेले फोन राखेर उता के के कुरा गरेको छ सबै कुरा सुनिन्छ यसमा।
ए होइन फोन राखेपछि पनि के बोलेको छ सबै सुनिन्छ।
एकदम यो विश्वको एकदम अनौठो मोबाइल हो। हेर, जम्मा दुई पिस बनेको मोबाइल हो। एक पिस मसँग छ, एक पिस चाहिँ तिमीलाई दिएँ अहिले, मेरो ज्यान बचाए बापत। ल राख है।
ए हस् हस्। ए सर फेरि पनि हजुर भिरबाट खस्नुभयो भने मैले टक्लक्क बचाउनु यस्तै यस्तै नौला कुरा दिनु होला।
ल ल ल ल, धन्यवाद धन्यवाद।
अनि यो मोबाइल लिएर सिधै घर आएको क्या आन्छु।
अनि पैसा दिँदा पैसा लिनु पर्थेन, अब यो मोबाइल लिएर के गर्ने?
यो मोबाइलले के गर्ने भन्दाखेरि हेर कान्छु, यसले धेरै काम गर्न सकिन्छ। सबभन्दा पहिलो काम के गर्ने भन्दाखेरि यी गाउँलेहरूले हाम्रो बारेमा के सोद्धा रहेछन् त्यो पत्ता लगाउनु पर्यो। ल भन्छु।
अभिराज, म तिमीलाई धेरै मन पराउँछु। म तिमी बिना बाँच्न पनि सक्दिनँ। I love you. र यो कुरा मैले तिम्रो सामु भन्न नसकेर कागजमा लेखी ढुङ्गामा बेरेर राखेकी हुँ। I love you Abhiraj. उही तिमीलाई मन पराउने सम्झना। अब यसलाई ढुङ्गामा बेरेर यहीँ राखिदिउँ, हामी चाहिँ उता गएर हेरौँ है। ओइ त्यो ढुङ्गाले त
यसरी ढुङ्गामा पोको पारेर राखेर पनि ल पर्ला र?
ए परिहाल्छ नि, मेरो पहिला त्यसै नै ल परेको।
खोले न म राख्छु।
तेरो हजुर हजुर छिटो।
लामखुट्टे, साह्रै पेट दुखेर आयो।
हजुर
तेरो घर यतै नजिक छ, टोयलेट जाऊँ न।
के को टोयलेट जानु पर्यो? यहीँ झाडीतिर जान।
झाडीतिर त पानी नै हुँदैन।
पख म के खोज्छु। ल एक कागज यसरी पुछाइ ल जा। ओ रुद्रे पख, मलाई पनि टोयलेट लाग्यो, म पनि त्यति आउँछु पख।
केटी हो त्यो लामखुट्टे नि गर्छ, छिटो कपी निकाल त। त्यो अभिराज आइन्छ नयाँ लेखेर नि फाल्न सकिन्छ। छिटो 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 कहाँ उसले त
खुले त म फाल्छु, अभिराजीको अगाडि ट्याक्कै पुग्ने गरेर फाल्छु। मेरो निशाना त यस्तो सिधा छ, सानो मैले मोजाको बलले ढाकी खेल्दा ट्याक्कै लगाइदिन्थेँ। छर त छर, म निशाना लगाउँछु।
खाइले यसरी निशाना लगाउने, निशाना लगाएको हो कि भैँसीको पुच्छर घुमाएको हो? हेर कसरी निशाना लगाउनु पर्छ।
ए खैले एउटाले भैँसीले पुच्छर घुमा जस्तो गर्छ, एउटाले गर्छ, म लाउँछु निशाना।
तैँले अभिराजसँग लभ गर्ने होस् कि माथि आकाशमा उड्ने चरासँग? माथि माथि निशाना हान्छस्। खै यताले ऊ अभिराज आइसक्यो, म हान्छु।
को ढुङ्गा लाने? हिम्मत छ भने अगाडि आइज। भेट्यो भने।
लामखुट्टे, तेरो जीवनमा मेल खाने गीत निकालेछु मैले।
हजुर कस्तो गीत निकाल्छ सुनाइन त।
राति सुत्नै गाह्रो लामखुट्टे झुलभित्र छिरेर सबैलाई टोकी टोकी मार्यो।
फोन आए जस्तो छ।
हेलो।
ए रुद्र, म लटे दाई बोलेको।
ओहो, मेरो आफ्नै लट्टे दाइ, 33 कोटी नमस्कार।
ल ल नमस्कार। ए रुद्र, ल न हो, मलाई एकदम अप्ठ्यारो पर्यो, 20,000 रुपियाँ चाहियो, तँसँग छ होला?
ओहो लट्टे दाइ, आधा घन्टा मात्रै अगाडि फोन गरिदिनु भएको थियो भने मसँग पैसा थियो लट्टे दाइ।
ठिक छ नि त, अहिले पैसा चाहिँदैन, आधा घन्टा पछाडि लिए नि त पैसा।
ओहो हुन्थ्यो नि लट्टे दाइ, मेरो पैसा भनेको हजुरको पैसा। तर के गर्नु लट्टे दाइ, आधा घन्टा मात्रै एउटा साथीलाई मैले पैसा दिएँ लट्टे दाइ।
ल त नि ल रुद्र, राखेँ है।
ल ल लट्टे दाइ, गाह्रो नमान्नु है, म अहिले फोन राखेँ। तँलाई लट्टे 20,000 रुपियाँ सापटी चाहियो नि। हेर लामखुट्टे, यो लट्टेलाई त म 20 रुपियाँ नि सापटे दिन्न, पैसा त मसँग जति छ नि। अझै अझै हेर लामखुट्टे, यो गाँजा चरेस क्याम्पसमा लगेर बेच्न पाइयो भने पैसा त जति नै कमाइन्छ, मालामाल।
खुब कति न मेरो रुद्रे भाइ रुद्रे भाइ भन्दै हिँड्थ्यौ नि, देख्यौ होइन कस्तो रहेछ तिम्रो रुद्रे भाइ, गाँजा व्यापारी रहेछ।
पखान्छु यो रुद्रलाई क्या पर्छ भन्ने कुरो मैले अब जानेको छु।
ओइ को होस् त?
नातामा त म तिमीहरूको बाउ पर्दछु, तर नाम हो नरे। म तिमीहरूलाई यति घुमाएर हान्छु कि, यति घुमाएर हान्छु कि तिमीहरूले अब कसो गरे?
ए तैँले हामीलाई घुमाएर हान्ने।
विद्यार्थीहरू क्याम्पस पढ्दा पढ्दा जागिर नपाएर हरेस खाएको बेला तिमीहरूले त्यही विद्यार्थीलाई चरस खुवाउने?
गल्ती भयो दाइ हामीबाट, अब हामी यस्तो काम कहिले गर्दैनौँ दाइ।
त चरस कहाँ छ? खुरुक्क निकाल।
ए लामखुट्टे के हेरेर जान लिएर आइज। माफ गर्नु दाइ, अब हामीबाट यस्तो काम कहिले नै हुँदैन दाइ। हामीसँग गाँजा भने पनि चरेस भने पनि यति हो दाइ, अब हामीबाट यस्तो काम कहिले नै हुँदैन दाइ, कहिले नै हुँदैन। एकचोटिलाई माफ गरिदिनु दाइ।
तिमीहरू बाँचे पो माफ गर्नु।
यसको गोली मैदा पिठोको गोली।
सुमेर ढलेपछि घुमेर किन हान्नु?
बुढा अब कसलाई फोन हान्ने?
अब तिम्रो बाउलाई फोन हान्ने।
परा छैन मेरो बालाई फोन हान्न, मेरो बाको पेटमा त्यस्तो पाप साप भन्ने कुरा केही छैन।
पाप साप त के हुन्छ त नि आन्छु, ग्यास्ट्रिक होला क्या तिम्रो बाको पेटा। पछाडि बाटो भट्ट ट AK-47 पड्काउने, सासु आमाले भात खाँदा खाँदा भातको गाँसै घाँटीमा अड्काउने।
हेर है त्यो भन्दैछु, मेरो बा आमालाई छुने होइन, तिमी जस्तो हामी त खानदानी हो खानदानी।
खानदान हो, माथिबाट खाने तलबाट टोयलेटमा दान गर्ने खानदान।
आहा, तिम्रो खानदान चाहिँ त्यति राम्रो है, सरर पूजा गरेर नरिवलको डल्लोले टाउका फोर्ने जस्तो खानदान।
हेर है आन्छु, मेरो खानदानलाई अलि आदर होला क्या, आदर।
ए बाँदरको जस्तो थुतु नभएको खानदानलाई आदर गर्नुपर्ने, हाम्रो चाहिँ भगवान जस्तो खानदानलाई चाहिँ केही छैन।
भगवान् जस्तो खानदान हो कि कस्तो खानदान हो? फोन गर न पहिला।
ल ल ल, कस्तो खानदान रहेछ छर्लङ्ग थाहा हुन्छ। ल ल फोन गरिहाल।
नम्बर भन का।
98 12 27 420।
नम्बर पनि कस्तो, 98 12 27 ससुरा 420 कि सासु, फेरि छोरीले खाने भए आज त मेरो मासु। कस्तो मिलेको खानदान, भगवान्कै खानदान।
बढी नबोला है तिमी त्यहाँ भन्दैछु, खुरुक्क फोन गर।
फोन गर।
हेलो,
ससुरा बा नमस्कार।
यो ज्वाइँ साहब साह्रै न्यासो लाग्छ। एक दिन छोरी लिएर यसो बासो बस्न अनि आउनु न। ए ज्वाइँ साहब, जसरी नै आउनुहोस् है, यहाँ भाले पनि बढिरहेको छ, तपाईँको भाउ भनेर राखेको, अस्ति नै पनि आउनु भएन।
ल ल ससुरा बा, भाले भनेपछि एकदम मुख रसाइहाल्यो। ल फोन राख्नुहोस्, हामी आइहाल्यौँ।
ए आउँदैन कि भनेर भनिहालेको, आउने भए। ज्वाइँ आउने अरे, छोरी आउने अरे, खाना पका।
होइन ए बुढा, त्यस्तो ज्वाइँलाई फेरि किन आऊ भाले कात्रो खुवाउँछु भन्नु पर्यो नि तिमीलाई।
तिनवटा ज्वाइँ मध्येमा काममा लाउने झल्लो ज्वाइँ यही लटे ज्वाइँ रहेछ।
सक्दिनँ म त तयारी गर्नलाई। अब तिमीले बोलाएको, तिमीले जे गरेर खुवाउनु छ खुवाउ।
देख्यो मान्छु भगवान्को खला। ओहो खानदानी।
मेरो बिरामी यति दाउरा भएपछि वर्षभरि पुग्छ।
हेलो, ए अविराज, म लटे दाई बोलेको।
ओहो लटे दाई, कताबाट सम्झ्यौ त नि आज?
हेर्न, मलाई एकदम आपत पऱ्यो, एकदम दुःख पऱ्यो, मलाई एकदम ठुलो सहयोग गर्नु पऱ्यो क्या अविराज।
सामन्ती र शोषकको साम्राज्यलाई तोडेर आशाको दियो बाल्दिन्छु। तपाईँले कसले के गरे भन्नु लटे दाई, म त्यसको हात खुट्टा काटेर टुक्रा टुक्रा बनाएर खोलामा फालिदिन्छु।
यसरी खोला फाल्न पर्दैन क्या अविराज, यहाँ मेरो जान्छु माइत जान्छु भनिरहेको छिन्। हेर्न पैसा नभएर कस्तो आपत पऱ्यो, तँसँग 1000 रुपियाँ छ भने लिएन सापटी।
ओहो छैन लटे दाई, छैन।
ल त ल अविराज, राखेँ है फोन।
ओए लामखुट्टे सुन्न, बुबु गर्लफ्रेन्डलाई माइत जानलाई पैसा सापटी चाहियो अरे के?
होइन, को हो तेरो बुबु गर्लफ्रेन्ड?
हाम्रो गाउँका लटे दाई छन् नि, तिनकी स्वास्नी के।
ए
3-3 सालसम्म दह्रो लभ चर्यो यार।
ए हो र?
3-3 सालसम्म कहाँ गइएन, के के गरिएन, के के खाइएन, तर अहिले याद आउँछ यार। तर लटे दाईले बेला बेलामा सम्झिरहन्छन्।
अनि बिहा गर्नु पर्थ्यो नि त।
बिहा गर्नलाई पट्टाएको र मैले टाइम पास गर्नलाई पो पट्टाएको त। म लटे दाई हो र बिहा गर्ने?
सानोमा मैले मोजाको बलले ढ्याक्कै ठ्याक्कै डराउँथेँ।
ए चाँडो गर न।
यो एक टेक आएन, भेट्यो भने सकिहाल्छ।
Oh my God. भयो भयो।
चाँडो ल मुडमा ल आर्टिस्ट मुड
एकछिन।
आर्टिस्ट ल। धन्नै।
मोबाइल हेर, एक पिस मसँग छ र एक पिस चाहिँ तिमीलाई दिएँ अहिले, मेरो ज्यान बचाए बापत। ल राख तिमी।
ल सर धन्यवाद। ल ल फेरि फेरि भिटो खानु पाउने।
होइन,
नमस्ते।
गडबडी हेरेर बस्नुहुने सम्पूर्ण देश तथा विदेशमा रहने सम्पूर्ण आमा बुवा दिदी बहिनी सम्पूर्णलाई नमस्कार। यहाँहरूलाई हाम्रो गडबडी कस्तो लाग्छ पक्कै पनि सल्लाह सुझाव दिन चाहिँ नबिर्सिनु होला।
र तपाईँहरूले हाम्रो गडबडी हेरिसकेपछि कस्तो लाग्छ, मन परेमा लाइक गरिदिनु होला
र हामी माझ भएको कमी कमजोरीलाई कमेन्ट मार्फत हामी माझ पुर्याइदिनु होला।
र हाम्रो गडबडीलाई सेयर गर्न चाहिँ नभुल्नुहोला।
अनि सब्सक्राइब पनि गरिदिनु होला।
हामीलाई माया पनि गरिदिनुहोस्।
Thank you सबैजनालाई, बाई।
नमस्कार।
नमस्ते।
जय आमा अग्नि कुमारी, जय गडबडी।